दुर्गा प्रसाईले एउटा भिडियो निकाल्दै, दिउँसो भिडियो निस्क्यो, मध्यरातमा गएर समात्यो। म सोध्न चाहन्छु, यो सरकारसँग त्यस भिडियोको जवाफ छ कि छैन? दुर्गा प्रसाईलाई दिने जवाफ प्रधानमन्त्रीसँग छ कि छैन? गृहमन्त्रीसँग छ कि छैन? यतिकै पुलिस पठाएर समातेर समस्याको समाधान हुन्छ? दुर्गा प्रसाईले सोध्दैनन् होला त्यसको जवाफ। अरूले त देशभरिका जनताले सोध्छन्, दुनियाँले सोध्छ नि, के हो त्यो? एआई त होइन होला। अनि प्रश्न उठायो कसैले, भिडियो भएकै भिडियो त देखाएको होला, अनि भएकै भिडियो देखाएको त्यस प्रश्नको जवाब के गरेको थियो त, के भएको थियो, यति साह्रो तपाईँहरूको ताउरमाउर किन थियो? ताउरमाउर त धेरै थियो। दुनियाँ सुख चिन्ता पीरमा जलिरहेको बेला तपाईँहरू त षड्यन्त्रका तानाबाना बुन्दै हुनुहुँदो रहेछ भन्छ त। अनि गिरफ्तार गरेर मुख बन्द गराएर समस्या समाधान म सरकारलाई भन्न चाहन्छु, दुर्गा प्रसाईलाई तुरुन्त छोड्नुहोस्, बोल्नै नपाइने पनि हुन्छ। मानव अधिकार आयोगले भनिसकेको छ, बोले बापत नै थुन्नु मानव अधिकारको उल्लङ्घन। सरकारलाई मानव अधिकारको उल्लङ्घन गर्ने अधिकार छैन भनेर मानव अधिकार आयोगले भनिसक्यो। सरकार बुझ्नुपर्छ, सरकारले पछाडि हट। त्यसो भएर बोल्न नदिनका लागि बोले बापत आक्रोशित उत्तेजित भएर मान्छे गिरफ्तार गर्नु हुँदैन। कसलाई को मनपर्छ कसलाई को मन पर्दैन होइन, तर केमा थुन्ने के नथुन्ने हुन्छ नि त। अपराधमा पो थुन्ने हो त। अनि भएको भिडियो बाहिर ल्याउनु अपराध हो? अनि स्वेच्छाचारी ढङ्गले राति राति बिहान गिरफ्तार गरेर के हुन्थ्यो त? राति राति तमासा तमासा गरिरहेको छ यो सरकार।